To the world, you might just be one person, but to me, you are the world. संसारको लागि तिमी केवल एक व्यक्ति हुन सक्छौ, तर मेरो लागि तिमी केवल तिमी नै संसार हौ। हेलो, गुड इभिनिङ एन्ड नमस्ते। रेडियो कान्तिपुर, रेडियो राष्ट्रको सुनेर बसिरहनुभएका सम्पूर्ण श्रोता, कार्यक्रम एनसेल यो माया भन्ने चिज यस्तै हो लिएर म तपाईँकै प्रियङ्का तपाईँको रेडियोमा आज आइसकेकी छु। मेरो साथमा हुनुहुन्छ अहिले कृष्णजी। वेल, कार्यक्रम यो माया भन्ने चिज यस्तै हो पुरा पुरा मायाले भरिएको कार्यक्रम छ, जहाँ श्रोताको मायाको भावना हामी लिन्छौँ, कसैको कथा व्यथाको मायाको भावना हामी लिन्छौँ। यस, अफकोर्स विभिन्न व्यक्तिहरूले मायाप्रति दिनुभएको, जाहेर गर्नुभएको आफ्नो भावना विचारहरू पनि हामी यस कार्यक्रममा राख्ने गर्छौँ र निष्पक्ष भएर आफ्नो मान्छेलाई, आफ्नो मनभित्रको मान्छेलाई अथवा एकदमै माया गर्ने कोही हुनुहुन्छ भने उहाँलाई सम्झँदै कार्यक्रम सुन्दै गर्नुहोस्। एनसेल यो माया भन्ने चिज यस्तै हो। आज पनि हामी तपाईँकै साथमा रहनेछौँ श्रोता, लगभग लगभग 9 बजेसम्म। यो बिहिबारको यो समयमा तपाईँ पनि हाम्रै साथमा रहनुहोस्। मलाई पुरा विश्वास छ तपाईँ अहिले हामीलाई सुन्दै हुनुहुन्छ र कतिजना श्रोता जो जो सुनिराख्नु भएको छ उहाँलाई आग्रह पनि गर्न चाहन्छु, एकदम एकाग्र भएर ध्यानमग्न भएर कार्यक्रम सुन्नुहोला। आज विशेष पनि रहेको छ, अर्थात् नर्मली म यस कार्यक्रममा मिठा मिठा खालका गीतहरू सुनाउने गर्छु, त्यसै गरी एकदमै मन छुने खालको केही कथाहरू पनि समेटेर तपाईँलाई भन्ने गर्छु। त श्रोता, यदि त्यस्तै खालका केही कथाहरू छन् तपाईँले आफै लेख्नु भएको छ भने पनि प्लिज सेयर गर्न सक्नुहुन्छ। कार्यक्रम तपाईँको आफ्नै कार्यक्रम हो र आज चाहिँ सेयर गर्ने क्रममा चाहिँ मैले मात्रै बोलेर होइन, हाम्रो श्रोताकै आवाजबाट उहाँको मनको भावना, मायाका कुराहरू व्यक्त गर्न सक्नुहुन्छ कार्यक्रम यो माया भन्ने चिज यस्तै हो मार्फत। त श्रोता, आज म तपाईँको कल दिन गइरहेकी छु। टेलिफोन नम्बर 5541905, 5541905। तपाईँले हामीलाई फोन गर्न सक्नुहुन्छ र आउनुहोस्, तपाईँको मनभित्रको मायाका कुरा साट्नुहोस् कार्यक्रम यो माया भन्ने चिज यस्तैमा। र साथसाथै फेसबुकमा पनि स्टेटस अपडेट गरिसकेका छौँ श्रोता, you can just write in. तपाईँले आफ्नो मनका भावना आफ्नो प्यारो मान्छेसम्म पुर्याउन चाहनुहुन्छ भने के माध्यमबाट पुर्याउन चाहनुहुन्छ त? कविताको माध्यमबाट, मुक्तकको माध्यमबाट, what ever तपाईँले लेख्न सक्नुहुन्छ हामीलाई। रेडियो कान्तिपुरको अफिसियल फेसबुक पेजमा यो माया भन्ने चिज यस्तैको स्टेटस हेर्नुहोला है त, एन्ड do post it. र साथसाथै श्रोता फोन पनि गर्दै गर्नुहोला 5541905मा। तपाईँसँग मिठा मिठा कुराकानी गर्ने क्रम अगाडि बढाउँदै जाँदाखेरि यस्तै यस्तै मिठा गीतहरू पनि म तपाईँलाई सुनाउँदै जानेछु। हजुर, सुन्दै हुनुहुन्छ कार्यक्रम एनसेल यो माया भन्ने चिज यस्तै हो। म प्रियङ्का तपाईँलाई साथ दिइरहेकी छु। अहिले पनि मेरो साथमा हुनुहुन्छ कृष्णजी, साथमा मेरा प्यारा प्यारा श्रोताहरू हुनुहुन्छ। Thank you very much for listening. तपाईँको आफ्नै माया नै मायाले भरिएको कार्यक्रम हो यो माया भन्ने चिज यस्तै हो। र श्रोता, आज हामी तपाईँसँगै कुराकानी गरिरहेका छौँ र गर्ने क्रममा पहिलो कलर पनि आइसक्नु भएको छ। तपाईँ पनि हामीलाई फोन गर्न सक्नुहुन्छ 5541905मा, 5541905मा र मिठा मिठा मायाका भावनाहरूले तपाईँ व्यक्त गर्न सक्नुहुन्छ यस कार्यक्रममा। तपाईँलाई कविता भन्नु मन छ कि तपाईँको आफ्नो प्यारो मान्छेलाई सम्झेपछि चाहिँ तपाईँको दिमागमा भन्छ नि, माइन्डमा, मनबाट चाहिँ के आउँछ होइन? So you want to say some good messages for him or her. रमाइलो खालको, एकदम मिठो खालको कविता सुनाउनु मन छ कि, सायरी भन्न मन छ कि, मुक्तक भन्न मन छ कि, अथवा what else, तपाईँले आफ्नो मायालाई चाहिँ आज सम्झनु पर्दा, रेडियोबाट अन एयर सम्झनु पर्दा उहाँको लागि अथवा विशेष कोही हुनुहुन्छ भने उहाँको लागि, माया भनिसकेपछि आफ्नो गर्लफ्रेन्ड बोयफ्रेन्डसँग मात्र हुनुपर्छ भन्ने त छैन। सो एनी वान एल्सलाई के चाहिँ सम्झना मेसेज दिन चाहनुहुन्छ? छोटो मिठो एकदमै रमाइलो खालको कुराकानी हामी गर्नेछौँ। सो पहिलो कलरलाई म स्वागत गर्न चाहन्छु। Hello,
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 hello, good evening, नमस्कार।
गुड इभिनिङ, नमस्ते। को बोल्दै हुनुहुन्छ?
हजुर, म बोल्दैछु भोजपुरबाट घायल सरिता राई।
घायल सरिता राई। किन सरिताजी तपाईँले टाइटल त घायल राख्नु भएको रहेछ नि?
हजुर,
किन त्यस्तो?
मैले घायल राखेको तर अहिले अनियरमा चाहिँ भन्दिनँ।
अन एयरमा भन्दिनँ, अफ एयरमा भन्नुहुन्छ? Okay, no worries. So सरिताजी,
हजुर।
तपाईँ लाइक विशेष गरी तपाईँलाई सोध्न मन लागेको छ है, तपाईँको लाइफमा विशेष कोही व्यक्ति हुनुहुन्छ कि अझै उहाँको पर्खाइमा हुनुहुन्छ अथवा के छ कस्तो छ भन्नुहोस् त?
हुनुहुन्छ भनौँ न।
हुनुहुन्छ भनौँ न, पुरा लजाउँदै लजाउँदै भन्नुभयो नि त सरिताजी। हुनुहुन्छ भनौँ न, र उहाँलाई आज सम्झँदै तपाईँ उहाँको लागि अथवा भनौँ कोही अरूको लागि के चाहिँ सन्देश दिन चाहनुहुन्छ त?
सन्देश जस्ट मिस गर्नुपर्ने हो दी।
मिस गर्ने सो एक्सप्रेसै गर्न सक्नु भएको छैन कि क्या हो? उहाँले सुनिराख्नु भएको छ कि छैन होला?
अहिले उहाँहरूले अनलाइनबाट सुन्दै हुनुहुन्छ होला।
Wow, so nice. So सरिताजीको उहाँ सुन्दै हुनुहुन्छ भने she is missing you so much. कति धेरै मिस गरिराख्नु भएको छ। उहाँको लागि विशेष केही आज भन्न चाहनुहुन्छ?
उहाँको लागि म उहाँहरूलाई एकदम धेरै सम्झिरहेको छु है, धेरै सम्झना, मिठो माया भन्न चाहन्छु।
सम्झना। हेलो।
हजुर।
अनि सरिताजी, ओके, बट एल्स कुनै लाइनिङ उहाँको लागि अथवा पोइम अथवा मुक्तक यहाँले लेख्ने गर्नुभएको छ कि छैन कि अथवा केही अरू नै केही गर्न चाहनुहुन्छ?
आज चाहिँ मैले त्यस्तो के ल्याएको छुइनँ है, थोरै म गीत गाउन चाहन्छु ल आज चाहिँ।
ओके, स्योर है त। सो सेल्फी स्टार्ट हुन्छ, सुरु गरौँ हामी।
ओके।
3 2 1 स्टार्ट।
ओके। जीवन साथी तिमीलाई छ मेरो कसम, जीवन साथी तिमीलाई छ मेरो कसम, नछोडिदेऊ ए हातहरू जनम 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 जनम
जनम जनम।
जनम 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 जनम। यति नै the.
Thank you so much सरिताजी। कस्तो छोटो मिठो गीत गाउनुभयो तर एकदमै भावले युक्त। I think dedicated specially to yours होइन, उहाँको लागि। अनि thank you very much for calling सरिताजी। अहिले छुट्यौँ है हामी।
Okay, bye.
बाई। उहाँ हुनुहुन्थ्यो आजको हाम्रो पहिलो कलर। श्रोता तपाईँ पनि हामीलाई फोन गर्न सक्नुहुन्छ। मिठो खालको केही सम्झना सन्देशका साथ तपाईँ आउन सक्नुहुन्छ आज कार्यक्रम यो माया भन्ने चिज यस्तै होमा लाइभ अन एयर 55 41 905 हाम्रो स्टुडियोको टेलिफोन नम्बर रहेको छ। र साथसाथै यदि तपाईँको फोन लागिरहेको छैन भने पनि नो वरिज, तपाईँले हामीलाई फेसबुक मेसेज थ्रु आफ्नो सन्देश पठाउन सक्नुहुन्छ। जस्तै हाम्रो राज वाम्बुले राईले पठाउनु भएको छ मेसेज, उहाँको मेसेज म पढ्न चाहन्छु। लेख्नुहुन्छ, मुटु झिकेर तिमीलाई सुम्पिन म सक्दिनँ, मुटु झिकेर तिमीलाई सुम्पिन म सक्दिनँ, तर मेरो अन्तिम सास रहन्जेल तिमीलाई माया र विश्वासमा, तिम्रो माया र विश्वासमा भने म कमी हुन दिने नै छैन। Wow, very nice for my Runchi. Love you forever and ever and ever भन्नुभएको छ। So upcoming song to all who is in love with their beloved one, with their parents, with their friends, with their family and with whatever. This song goes to everyone. दुःखमा खुसीको कारण बन्ने गर्छ प्रेम, दर्दमा पनि यादको कारण बन्ने गर्छ प्रेम। जब कोही र केही पनि राम्रो लाग्दैन मलाई यो दुनियाँमा, तब जिउनुको कारण बन्ने गर्छ प्रेम। Wow, very nice. एकजनाले सेयर गर्नुभएको थियो, उहाँको यो लाइन चाहिँ मलाई पढौँ पढौँ लाग्यो है, तर नाम चाहिँ रिभिल नगरौँ, तर तपाईँको नाम चाहिँ मैले मनमा राखेको छु। Thank you so much for sharing this. Well, श्रोता सुन्दै हुनुहुन्छ कार्यक्रम यो माया भन्ने चिज यस्तै हो, र ढिला नगरिकन हाम्रो अर्को श्रोतालाई स्वागत गर्न चाहन्छु है त कार्यक्रममा। को हुनुहुन्छ? हेलो,
हेलो,
नमस्कार।
नमस्कार
को बोल्दै हुनुहुन्छ?
दिदी, म अशोक यादव विराटनगरबाट।
ओके अशोकजी, तपाईँको रेडियो सेट अन छ?
हजुर।
रेडियो सेट अन छ हो?
छैन दिदी त।
छैन, अलिकति कस्तो डिस्टर्बेन्स आइरहेको छ, इफ छ भने चाहिँ बन्द गरिदिनुहोस् ल। अनि अशोकजी,
हजुर,
सो तपाईँ के गर्नुहुन्छ?
म डिग्री गर्दैछु विराटनगर यहाँ महेन्द्र मोरङ कलेजमा, अनि सानोतिनो जब पनि गर्दैछु विराटनगर आँखा अस्पतालमा।
Okay, that's very nice. अनि अशोकजीको पर्सनल लाइफको बारेमा अलिकति सोध्न मन लाग्यो है मलाई, हुन्छ?
Thank you दी। सोध्न सक्नुहुन्छ दी?
सोद्धा हुन्छ। सो तपाईँको लाइफमा चाहिँ को स्पेसल पर्सन हुनुहुन्छ कि हुनुहुन्न?
हुनुहुन्छ जी।
हुनुहुन्छ। को हुनुहुन्छ भन्न मिल्छ कि मिल्दैन होला?
हजुर, मेरो संसार नै उहाँ हुनुहुन्छ।
अहिले सुन्दै हुनुहुन्छ उहाँ तपाईँलाई?
सुन्दै हुनुहुन्छ जी।
हो, सो नाइस।
हजुर
सो नाम त उहाँको भन्नु भएन तपाईँले, बट एनिवे उहाँको अशोकजीको साथी जो हुनुहुन्छ, let's see आज अशोकजीले तपाईँलाई के सुनाउनुहुन्छ।
हजुर
सो अशोकजी, उहाँको लागि विशेष तपाईँ के भन्न चाहनुहुन्छ आज?
हजुर। विशेष भन्नुपर्दा जी, म उहाँलाई सबभन्दा पहिले त I love you so much भन्न चाहन्छु, अनि त्यसपछि एउटा सानो लाइन भन्न चाहन्छु।
Okay, sure, go on. के चाहिँ मेसेज रहेको छ भन्नुहोस् न त ल।
रिसाउने काम त आफन्तको हुन्छ, माया गरेर धोका दिने त पराईले पनि जान्दछ नि। त्यति हो दिदी।
That's it. तपाईँलाई किन उहाँले धोका दिनुभएको छ हो?
छैन दी, उहाँ धेरै रिसाइराख्नुहुन्छ कि मदेखि, अनि जे नसा उहाँको रिसाउनेमा हुन्छ नि, त्यो मायामा कहाँ।
अनि okay, so well, very nice. Okay Ashokji, so आज रेडियो कान्तिपुरबाट म चाहिँ उहाँलाई विशेष रिक्वेस्ट गर्छु, अशोकजीसँग धेरै नरिसाउनुहोस्, तर कहिलेकाहीँ चाहिँ यसो रिसाउनुहोस्, रिसाउँदाखेरि अशोकजीले फकाउन आउनुहुन्छ तपाईँलाई, अनि त्यसमा पनि झन् माया प्रगाढ हुँदै जान्छ होइन?
हजुर, त्यही त दिदी, त्यही त दिदी, फकाउने जान्दिनँ म रिसाएपछि उहाँले फकाइहाल्नुहुन्छ, उहाँ रिसाउँदा मैले फकाउनै जान्दिनँ।
ओके, फकाउनै जान्नुहुन्न? ओके,
यसो टिप्सहरू सिकाइदिनु पर्यो हजुरले।
स्योर। अशोकजी, अब आजको कार्यक्रममा होइन, आउने दिनहरूमा कसरी चाहिँ आफ्नो पार्टनरलाई फकाउन सकिन्छ भनेर तपाईँको विशेष रिक्वेस्टमा चाहिँ म केही कुराहरू सेयर गर्नेछु है त।
हजुर हजुर, अनि हस् दिदी, हस्,
हुन्छ? Okay, thank you very much for calling. अहिले छुटौँ है त हामी।
thank you दिदी, thank you.
उहाँ हुनुहुन्थ्यो अशोकजी विराटनगरको साथी। श्रोता, हामी आज तपाईँको फोन कल्स लिँदैछौँ। तपाईँको मायाको भावना तपाईँले व्यक्त गर्न सक्नुहुन्छ आजको कार्यक्रम यो माया भन्ने चिज यस्तै होबाट। र एकछिन फेसबुकतर्फ मैले यसो आँखा लगाउँदाखेरि मैले एउटा मेसेज भेटेको छ। यहाँ लेख्नुहुन्छ, नमस्कार मेरो प्यारो the and दाई, कृष्ण दाईलाई पनि सम्झिनु भएको छ। I love your voice, thank you very much. र लेख्नुहुन्छ, अरूलाई होइन तिमीलाई मन पराउँछु, अरूलाई होइन तिमीलाई मन पराउँछु, हरेक पल तिम्रो यादमा हराउँछु, यति भन्दा पनि मौनता तिमीमा पागल जस्तै बेहोसीमा एक्लै कराउँछु, यति भन्दा पनि मौनतामा तिमीलाई सम्झेर पागल जस्तै बेहोसीमा एक्लै कराउँछु। हजुर, उसकै हजुर, हजुर खनालजीले लेख्नुभएको यो छोटो मिठो लाइनिङ जुन थियो, यसको लागि पनि हजुर खनालजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र एउटा मिठो गीत पनि तपाईँमाझ राख्न चाहन्छु। फेरि पनि यहाँलाई स्वागत छ कार्यक्रम एन्सल यो माया भन्ने चिज यस्तै होमा। श्रोता, आज हामी तपाईँसँगै तपाईँकै आवाजबाट तपाईँको नजिकको मान्छेसम्म तपाईँको सन्देश पुर्याउने काम गरिरहेका छौँ। त आउनुहोस् अर्को कलर लिउँ है त, को हुनुहुन्छ कहाँबाट? हेलो, नमस्कार, को बोल्दै हुनुहुन्छ?
हेलो, हजुर नमस्ते। हजुर, प्रकाश गुरुङ, कोटेश्वर, काठमाडौँदेखि।
प्रकाश गुरुङ भन्नुभयो। प्रकाशजी, तपाईँको रेडियो सेट अन छ?
छैन त।
प्लिज अफ गरिदिनुहोस्, किनभने मैले तपाईँको आवाजै राम्रो सुनिरहेको छैन है। अनि प्रकाशजी, के गर्नुहुन्छ तपाईँ?
हजुर, स्टुडेन्ट हो त।
स्टुडेन्ट। कुन लेभलमा पढ्नुहुन्छ?
बी।
बिई इन्जिनियरिङ गर्दै हुनुहुन्छ।
हजुर हजुर
ओके, सो प्रकाशजी, लाइक बसाइ तपाईँको यतै हो कि बाहिर हो?
हजुर
बसाइ तपाईँको काठमाडौँमै हो कि तपाईँ बाहिरबाट पढ्नको लागि आउनुभएको हो?
हजुर, बाहिरदेखि आएको हो त।
पढ्नको लागि। ओके, कुन ठाउँबाट?
हजुर हजुर,
ताप्लेजुङबाट। सो प्रकाशजी आजको हाम्रो लास्ट कलर हुनुहुन्छ। तपाईँको सन्देश भनिहाल्नुहोस् न, कसको लागि छ भन्नुहोस् त?
मेरो मम्मी बुवाको लागि।
मम्मी बुवाको लागि। ओके, तपाईँको मम्मी बुवा ताप्लेजुङमै हुनुहुन्छ?
होइन, इजरायलमा हुनुहुन्छ।
अनि कहाँ हुनुहुन्छ?
इजरायल।
ओके, सो उहाँहरूको लागि के मेसेज रहेको छ तपाईँको?
I miss mom and dad भन्न चाहन्छु।
सो उहाँले अहिले तपाईँलाई सुन्दै हुनुहुन्छ होला कि छैन होला?
Maybe.
Maybe, may not be. Okay, so Prakashji, पछि पछि फेरि अरू अरू कार्यक्रममा पनि तपाईँसँग कुराकानी गरौँला।
हजुर,
आजको लागि चाहिँ हामीले बिदा माग्ने बेला भएको छ तपाईँसँग। ल, छोटो समय कम भएकोले है, हुन्छ?
हस्, Bye bye.
Okay, bye. So उहाँ हुनुहुन्थ्यो प्रकाशजी। आज हामीले केही कलरहरू लिन भ्यायौँ। Thank you very much for calling. र मेसेज पनि त लिनु पऱ्यो, हाम्रो साथीहरूले यस्तो सम्झेर हामीलाई मेसेज पठाउनु भएको छ। लेख्नुहुन्छ, उहाँको नाम चाहिँ कता गयो कता गयो भन्दाखेरि ओके, विमला राई भोजपुरबाट लेख्नुहुन्छ, हजुर मेरो तर्फबाट मेसेज उसको लागि अरे। र उसको लागि चाहिँ उहाँले कस्तो खालको मेसेज लेख्नु भएको छ भनेर भन्दाखेरि चाहिँ, कति थिए शब्दहरू बोल्नै सकिन, मनभित्र कुराहरू खोल्नै सकिन। ओके, लेख्नुहुन्छ, फेरि एकपटक पढ्नु मन लागेको छ है। कति थिए शब्दहरू बोल्नै सकिन, मनभित्रका कुराहरू खोल्नै सकिन, किनकि यो माया भन्ने चिज यस्तै हो लेख्नु भएको छ भने अर्को मेसेज पनि म पढ्न चाहन्छु। लेख्नुहुन्छ कसले भनेर भन्दाखेरि उहाँको नाम चाहिँ रहेको छ, सो ओके, प्रियङ्का राई नै लेख्नुभएको छ है। हेलो प्रियङ्का दी, नमस्ते, it's me Priyanka Rai Dhankuta. यो साथीसँग एउटा जो साथीसँग म फेसबुकबाट चिन्जान भयो को थियो, उसको नाम हो डट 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 लेख्नुभएको छ। र जो म उसलाई धेरै माया गर्छु र पनि र मन पनि पराउँछु, तर उसले भने मेरो माया बुझ्नै सकेन, बुझ्नु नै हुन्न, जे होस् तर मैले उहाँलाई धेरै नै मिस गरिरहेको छु, मिस you भन्छु। सायद यो प्रोग्राम सुन्दै हुनुहुन्छ होला, यदि सुन्दै हुनुहुन्छ भने प्लिज मेरो मायालाई बुझिदिनुहोस् है भनेर भन्नुभएको छ। ओके, भेरी नाइस नाइस मेसेजहरू थुप्रै साथीहरूले पठाइराख्नु भएको छ। अब सबै मेसेज त पढ्न भ्याइँदैन किनभने कार्यक्रमबाट बिदा माग्ने माग्ने बेला भइसकेको छ। तर अफ एयरमा मैले साथीहरू तपाईँहरू सबैजनाको मेसेजहरू पालै पिलो पालै पिलो गरेर पढिसकेको छु र पढ्ने पनि छु अझै आउने मेसेजहरू। र लास्टमा चाहिँ अब बिदा माग्ने बेला भइसकेको छ श्रोता, thank you very much भन्न चाहन्छु सम्पूर्ण श्रोता जसले सुनेर साथ दिनुभयो। कल गर्ने श्रोताहरूलाई पनि thank you very much भन्न चाहन्छु। त्यसै गरी हाम्रो कृष्णजीलाई पनि टेक्निकल सपोर्टको लागि thank you very much भन्न चाहन्छु र विशेष गरी उसको लागि this message goes like this है त। Nobody teaches the sun to rise, a fish to swim, a bird to fly, a plant to grow, a child to cry, and nobody teaches me to remember you. I just do because I love you.